गगन थापाको पनि कुरा गर्ने। 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा उहाँले काम गरिरहेको कुरो जुलियन असान्जे आफ्नो प्रतिवेदनमा किटेर लेखेका छन्। त्यो कुरोको उनी खण्डन गर्न सक्छन्? अनि नक्कली किसान भनेर प्याकबाट अरबौँ रुपियाँ लिएको भनेर, करोडौँ लिएको भनेर रवि लामिछानेले चार्ज गरेका थिए, त्यो अनुसन्धान गर्नु पर्थ्यो, गरेनन्। त्यसकारण गगन थापा भनेको यो राष्ट्रियताको लागि अभिशाप हुन्। गगन थापा पोलिटिकल ढङ्गले करप्टेड मान्छे हुन्। त्यसकारण उनको उदाहरण दिएर यहाँ शुद्धताको कुरो तपाईँले मलाई नसोध्नु होला। अनि विश्वप्रकाश शर्माको इमेज राम्रो छ, पश्चिमा शक्ति केन्द्रसँग जोडिएको मान्छे होइन, एमसिसीको दलाल होइन, उहाँ पनि गगन थापा जस्तै। अब गगन थापाहरूको केटाकेटीपनको सीमै छैन। केटाकेटी आए गोली चलाए मट्याङ्ग्राको सत्यानाश हुँदा हुँदा उहाँ त्यो ज्ञानबहादुर शाहीको हाराहारी पुग्नुभयो। अब अस्ति केपी बा भन्दै पार्टी अफिसमा पनि नमस्कार गर्ने, अनि if and but परन्तु किन्तुको कुरै छैन भन्ने, मेरै भाषा सापट गरेर हात लम्काउनु हुँदैन, आँखा चम्काउनु हुँदैन, सत्तामा जानु हुँदैन भन्ने, फेरि यही सरकारलाई विश्वासको मत दिने, यही मन्त्रीमण्डलमा आउन चाहने, देउवाले ढोका बन्द गरिदिने। हेर्नुहोस्, यो पाखण्ड, यो लापरवाहबाट चल्दैन। अब राजनीतिमा म्याच्युरिटी चाहियो, इमान्दारिता चाहियो। के काङ्ग्रेसका नेता चोखा छन्? काङ्ग्रेसका नेताहरू ठुल्ठुला भ्रष्टाचार काण्डमा मुसिएका छैनन्? यही गिरिबन्धुको सवालमा विश्वप्रकाश शर्माको डबल स्ट्यान्डर्ड छैन? गिरिबन्धुको फाइल खोल्न साथ केपी शर्मा ओलीज्यूलाई केही पनि आपत पर्दैन। उनले निजगढ काठमाडौँ फास्ट ट्र्याकको विरोध गरेर कुन विदेशी शक्ति केन्द्र रिझाउन खोजेका थिए? पश्चिमा शक्ति केन्द्रसँग जोडिएको मान्छे होइन, एमसिसीको दलाल होइन, उहाँ पनि गगन थापा जस्तै यो देशको राष्ट्रिय सम्पदा लुटिँदा बोलेका छन्। को हुन् विश्वप्रकाश शर्मा? अनि सुकुम्बासीलाई मार्ने कुरो त भएन, सुकुम्बासी पनि मान्छे हुन्।
होइन, व्यवस्थापन गर्ने कुराहरू आउँदा आउँदा पनि त्यही ठाउँमा किन राख्नु पर्यो भन्ने कुरा।
व्यवस्थापन गर्ने कुरामा व्यवस्थापन अर्को व्यवस्था नहोइन्जेलको लागि तत्कालको लागि थातपात त खोज्नु भएन नि। चराहरूको गुण भत्काएर तपाईँ के गर्नुहुन्छ? बिचल्ली हुन्छ। त्यो भएको हुनाले गरिब दुखी रोगी असहायलाई खेद्ने होइन, गरिबीलाई अन्त्य गर्ने हो, गरिबलाई अन्त्य गर्ने होइन, गरिबलाई सिद्धाउने होइन, गरिबीलाई सिद्धाउने हो।
होइन, सक्कली चाहिँ सुकुम्बासी हो भने हामी उहाँहरूलाई व्यवस्थापन गर्छौँ भन्नुभएको छ।
यो मान्य सिद्धान्त हो। त्यो त भूमि आयोगले पहिचान गर्दै थियो त, होइन, भूमि आयोगले पहिचान गर्दै थियो।
केही समय अगाडि बालेन शाहले जसरी
सुन्नुहोस् मेरो कुरो, तपाईँले धेरै प्रश्न सोध्नुभयो, खातमाथि खात आयो र मलाई जहाँसम्म लाग्छ 184मा 2/3 हुन्छ, सरकार 2/3 भन्दा माथि जान पनि सक्छ भन्ने एउटा नर्मल एजम्सन छ। तिनवटा पार्टीले मोरलेस अहिले विश्वासको मत नदिने भनेको छ। एउटा पार्टी रासोपा, एउटा राप्रपा, एउटा माओवादी। त्यो बाहेक संसदमा भएका प्राय सबै दलहरू र केही स्वतन्त्र सांसदले पनि विश्वासको मत दिने पक्का पक्की भइसकेपछि खास गरी दुईटा monster giant political forces Nepali Congress र नेकपा एमालेको विश्वासको मत र त्यसमा अन्य मधेसवादी दल लगायतका शक्तिहरूको विश्वासको मत आइसकेपछि सरकारलाई 2/3 होल्ड गर्न गाह्रो छैन। यसको अर्थ के हो भने भविष्यमा संविधानको एमेन्डमेन्ट गर्न अर्थात् संशोधन गर्न पनि सजिलो हुन्छ भन्ने सन्देश हो। अब जहाँसम्म सर्वोच्च अदालतमा भएको मुद्दाको विषय हो, काला कोटेहरूको एउटा सुके धन्दा, गोरख धन्दा यथावत जारी छ। उनीहरूले बिजनेस गरेका हुन्। उनीहरूलाई यो पनि थाहा छ कि यसबाट कुनै घिउ लाग्नेवाला छैन, तर लाग्नेवाला छैन, यो फगत एउटा पब्लिसिटी स्टन्ट हो। र वास्तवमा केपी शर्मा ओलीज्यूले विश्वासको मत लिइसकेपछि तपाईँ ढोक्काउनुहोस् कि सर्वोच्च अदालतले पनि संसदीय प्रणालीको यो प्रावधानलाई इग्नोर गरेर 72 76(2) होइन कि 76(3) भनेर आदेश दिन सक्दैन। मान्नुहोस्, एउटा एक हिसाबले भन्दा पोलिटिकल डिजास्टरकै रूपमा न्यायालयबाट 76(3) को आदेश भयो भने पनि प्रधानमन्त्री त घुमाइ फिराइ केपी शर्मा ओलीज्यू नै हो, पाँचौँ पटक शपथ होला बेग्लै कुरा, तर त्यो 0.1% को हाइपोथेटिकल कुरा भयो कि 99.9% यो सरकार अदालतबाट पनि अनुमोदित हुनेछ, ढिलो वा चाँडो, आजै वा भोलि पर्सि के होला। अब जहाँसम्म भीमेश्वर महादेवको अनुहारबाट पसिना आएको, बायाँबाट आएको पसिनाले जनतालाई पब्लिकलाई अरिष्ट अनिष्ट गर्छ जस्तो कि 72 सालमा आएको थियो भन्ने कुरा छ। केही मान्छेहरू डराएका छन्, क्षमा पूजा भएको छ। त्यो जुन पसिना पुसेको कपास छ त्यो राष्ट्रपतिज्यूका आउँदो रहेछ, हेड अफ the state. र हामीले पनि त्यहाँ हाम्रा दाजुभाइ दिदीबहिनीले पनि क्षमा पूजा गरिसकेको अवस्था छ।
जस्तो नि सर यति बेला नि,
भगवान् श्री पशुपतिनाथसँग प्रार्थना गरौँ देशमा केही नहोस्, अमन चैन खुसहाली कायम होस्।
जस्तो सर यति बेला केही समय अगाडि मात्रै 2080 फागुन 29 गते केपी शर्मा ओलीले भाषण गर्दै गर्दा बोलेको एउटा जुन उहाँले अभिव्यक्ति दिनुभयो त्यही चाहिँ उहाँको लागि अहिले गलाको पासो बनिरहेको छ। जस्तो कि कानुन सम्बद्ध हेर्ने हो भने संविधानको धारा 76 को उपधारा 3 नै कानुन सम्मत हो भनेर भन्नुभएको थियो। अहिले आएर उहाँ नै 76को उपधारा 2 3लाई होइन 2मा चाहिँ प्रधानमन्त्री बन्नुभयो।
होइन, यो कुन सन्दर्भमा कुन धाराको विषयमा कहिलेकाहीँ व्यङ्ग्योक्ति वक्रोक्ति पनि बोलिन्छ कि एउटा अत्यन्तै सुन्नुहोस्,
कि त यसरी हेर्दाखेरि त उहाँ त कानुन सम्मत प्रधानमन्त्री होइन म भन्ने त उहाँले आफै स्वीकार्नुभयो त।
त्यसरी भनेर हुँदैन नि भाइ। संसदले जब विश्वास दिन्छ भने त्यो विश्वास प्राप्त प्रधानमन्त्री कसरी कानुन सम्मत हुँदैन? अवश्य पनि सम्माननीय प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू, जोसँग अस्ति मेरो बातचित पनि भयो, भेटघाट पनि भयो, उहाँलाई बधाई पनि छ, शुभकामना छ। विष्णु रिमालज्यू जस्तो पर्फेक्ट सल्लाहकार उहाँको कोर टिममा हुनुहुन्छ, उहाँ अगाडि बढ्नुहुन्छ, देश विकास समृद्धिको पक्षमा उहाँले बोल्ड स्टेप चाल्नुहुन्छ र यो कथित लोकप्रियताको आडमा सर्वस्व लुट्नेहरूलाई पनि उहाँले छुट दिनुहुन्न। यो कुरामा ढुक्क हुनुहोस्। र जहाँसम्म अब विश्वासको मतको कुरा छ, नो कन्फिडेन्स मोसन भनेको चाहिँ संसदीय प्रणालीमा तपाईँप्रति विश्वास छैन भन्ने बित्तिकै राजीनामा दिनुपर्ने परिस्थिति हुन्छ। जस्तो कि विश्वासको मत लिन नसकेपछि अविश्वासको मत सरह भयो, पुष्पकमल दाहालजीले पदबाट हात धुनुभयो। त्यसैले यसमा कुनै फुटानी गर्नु पर्दैन, फुइफुटी गर्नु पर्दैन। कमरेड केपी शर्मा ओलीज्यू सम्माननीय प्रधानमन्त्री कम्फर्ट जोनमा हुनुहुन्छ, उहाँ अगाडि बढ्नुहुन्छ।
यतिखेर त अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई पेल्नका लागि एउटा बाटो बनाउँदै गरेका थिए। जति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल हुँदाखेरि उहाँले राजीनामा दिनु भएन, विश्वासको मत प्राप्त गर्न मैले सक्दिनँ भन्दा भन्दै पनि उहाँले विश्वासको मत लिने एउटा निर्णय गर्नुभयो, आँट गर्नुभयो भन्छ नि सर। यति बेला पेल अब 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 विश्वासको मत हजुर।
त्यो त त्यो यस्तो हो, फेस सेभिङ डिभाइस हो। उहाँले आफूलाई पानीमाथिको ओभानो बनाउन खोज्नु भएको हो, फेस सेभिङ गर्न खोजेको अवस्था हो। त्यहाँभन्दा दायाँबायाँ होइन। अब विश्वासको मत कति लिने, कसरी लिने, कुन तरिकाले लिने भन्ने उहाँका पनि आफ्ना पाटा पक्षहरू होलान्। अब यद्यपि यो विश्वासको मतवाला राजनीति it's too much, यसले केही पनि लछारपाटो लाउँदैन। किनभने संसदीय परिपाटी भनेको बहुमतको सत्ता पक्ष र अल्पमतको विपक्ष हो, योभन्दा दायाँ बायाँ जान सकिँदैन। हाम्रो वेस्टमिनिस्टर शैलीको यो मल्टिपार्टी डेमोक्रेटिक सिस्टम हो, त्यसकारण संसदले चुनेको इलेक्टेड प्राइम मिनिस्टर नै लेजिटिमाइज हुन्छ।
यतिखेर काङ्ग्रेसका केही सांसदहरूले जसरी काङ्ग्रेसका महामन्त्री भनौँ न विश्वप्रकाश शर्मा, उहाँले के भन्नुभयो भने यतिखेर विश्वासको मत त हामी केपी शर्मा ओलीलाई हालौँला, तर उहाँको विरुद्धमा जुन मुद्दाहरू, जुन पहिला भ्रष्टाचारको कुराहरू, उहाँसँग नाम जोडिएका कुराहरू छ, त्यो कुरामा त हामी आवाज उठाउने नै छौँ भन्नुभएको छ। यसरी हेर्दाखेरि त किन विश्वासको मत अहिले देला र भन्ने प्रकारको पनि शङ्का आशंका गर्न सक्ला।
होइन, तपाईँले अहिले इन्टरभ्यू गरिरहेको बेला अपलोड गर्ने बेलासम्म विश्वासको मत प्राप्त गरिहाल्नुहुन्छ, यसको कुनै तर्कै छैन।
अहिले विश्वासको मत
फगत उहाँहरूले सुन्नुहोस्, पब्लिसिटी स्टन्ट गरेको हो।
लिँदै हुनुहुन्छ उहाँले।
के काङ्ग्रेसका नेता चोखा छन्? काङ्ग्रेसका नेताहरू ठुल्ठुला भ्रष्टाचार काण्डमा मुसिएका छैनन्? यो विषयमा उहाँ बोल्न सक्नुहुन्छ, लाउडाको विषयमा बोल्न सक्नुहुन्छ। उहाँले अरू अरू विशाल यही गिरिबन्धुको सवालमा विश्वप्रकाश शर्माको डबल स्ट्यान्डर्ड छैन, किनभने गिरिबन्धुको फाइल खोल्न साथ केपी शर्मा ओलीज्यूलाई केही पनि आपत पर्दैन। आपत पर्ने भनेकै कसलाई?
त्यसो भए त विश्वप्रकाश शर्माले अनि सदनमा अस्ति उठाएको कुराहरू किन त्यसरी उठाउँछन् त?
अब
जस्तो यो गिरिबन्धु टेस्टको कुरामा लिएर हामी अब अनुसन्धान गर्नुपर्छ भनेर भनिरहनु भएको छ त उहाँले।
उहाँहरू फन्डामा जानुहुन्छ, पब्लिसिटी स्टन्ट गर्नुहुन्छ, उहाँसँग तर्क छैन, कुनै त्यस खालका विचारहरू छैन। उहाँहरू त्यसो भए किन विश्वासको मत दिएको त? उहाँहरू डाउट हुँदा हुँदै किन दिने भन्ने कुरा पनि आउँछ।
होइन, उहाँले भन्नुभयो, अघि मैले पनि यहाँलाई अघि पनि भने हामी विश्वासको मत त दिन्छौँ, हामी काङ्ग्रेसले विश्वासको मत त देला, तर उहाँ विरुद्ध जुन प्रकारको मुद्दाहरू पहिला चलेका थिए त्यसको बारेमा हामी चुप बस्दैनौँ भन्नुभयो।
को विश्वप्रकाश शर्मा फास्ट ट्र्याकको, अनि विश्वप्रकाश शर्माको इमेज राम्रो छ। उनले निजगढ काठमाडौँ फास्ट ट्र्याकको विरोध गरेर कुन विदेशी शक्ति केन्द्र रिझाउन खोजेका थिए? विश्वप्रकाश शर्माको ट्र्याक रेकर्ड हिस्ट्री हामीलाई थाहा छैन। पश्चिमा शक्ति केन्द्रसँग जोडिएको मान्छे होइन, एमसिसीको दलाल होइन, उहाँ पनि गगन थापा जस्तै। उहाँले कौन सा त्यस्तो त्याग गर्नुभएको छ, मूल्य मान्यता देखाउनु भएको छ? विश्वप्रकाश शर्माले राष्ट्रियताको आन्दोलनमा हजारौँ हेक्टर जमिन मिचिँदा कहिले पनि बोलेका छन्? यो देशको राष्ट्रिय सम्पदा लुटिँदा बोलेका छन्? को हुन् विश्वप्रकाश शर्मा? फगत एउटा सस्तो लोकप्रियताको लागि ढोङ रच्ने, कालापानी लिपुलेक लिपियाधुरा नेपालको नक्सामा पार्ने प्रधानमन्त्रीज्यूको उनी किन विरोध गर्छन्? त्यसकारण विश्वप्रकाश शर्मा भनेको एउटा हौवा हो, गगन थापाकै एउटा अर्को रूप हो, दाई हो, त्योभन्दा बढी केही पनि छैन।
एमालेसँगै तपाईँको पार्टीसँगै गठबन्धन किन गरे त त्यसो भए?
त्यो त राजनीति हो। विश्वप्रकाश शर्माले चाहे पनि नचाहे पनि उनको पार्टीभित्र विश्वप्रकाश शर्मा गगनको पार्टीभित्र खासै वर्चस्व छैन।
ए भनेपछि ओलीले के प्रधानमन्त्री बन्नको लागि नै उहाँहरूले रिजाएका हुन् त?
उनीहरू मिडियामा आएर ट्याउ ट्याउ गर्ने हो भनेर काङ्ग्रेसकै मान्छेले हामीलाई भनेका छन्। उनीहरूको निर्णायक कुरै हुँदैन त्यहाँ।
उनीहरू शेखर गुटका मामुली सदस्य हुन्।
अस्ति भर्खरै मात्रै गगन थापाले पनि एउटा अभिव्यक्ति दिनुभयो, हामी अब 5 वर्ष चाहिँ फुल्ली प्रतिपक्षी भएर रहन्छौँ भन्नुभयो। तर आज मात्रै आएर उहाँले के भन्नुभयो भने जस्तो प्रचण्डको आफ्नै लापरवाहीको कारणले गर्दा यतिखेर यो सरकार ढले, प्रचण्डको यो एउटा कमजोरी भन्नुभयो नि त उहाँले।
रहे त अब गगन थापाहरूको केटाकेटीपनको सीमै छैन। केटाकेटी आए गोली चलाए मट्याङ्ग्राको सत्यानाश हुँदा हुँदा उहाँ त्यो ज्ञानबहादुर साईको हाराहारी पुग्नुभयो। अब अस्ति केपी बा भन्दै पार्टी अफिसमा पनि नमस्कार गर्ने, अनि if and but परन्तु किन्तुको कुरै छैन भन्ने, मेरै भाषा सापट गरेर हात लम्काउनु हुँदैन, आँखा चम्काउनु हुँदैन, सत्तामा जानु हुँदैन भन्ने, फेरि यही सरकारलाई विश्वासको मत दिने, यही मन्त्रीमण्डलमा आउन चाहने, देउवाले ढोका बन्द गरिदिने। हेर्नुहोस्, यो पाखण्ड, यो लापरवाहबाट चल्दैन। अब राजनीतिमा म्याच्युरिटी चाहियो, इमान्दारिता चाहियो। गगन थापाको पनि कुरा गर्ने, 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा उहाँले काम गरिरहेको कुरो जुलियन असान्जे आफ्नो प्रतिवेदनमा किटेर लेखेका छन्। त्यो कुरोको उनी खण्डन गर्न सक्छन्? अनि नक्कली किसान भनेर प्याकबाट अरबौँ रुपियाँ लिएको भनेर, करोडौँ लिएको भनेर रवि लामिछानेले चार्ज गरेका थिए, त्यो अनुसन्धान गर्नु पर्थ्यो, गरेनन्। त्यसकारण गगन थापा भनेको यो राष्ट्रियताको लागि अभिशाप हुन्। गगन थापा पोलिटिकल ढङ्गले करप्टेड मान्छे हुन्। त्यसकारण उनको उदाहरण दिएर यहाँ शुद्धताको कुरो तपाईँले मलाई नसोध्नु होला।
जस्तो सर यति बेला काङ्ग्रेसका सांसदहरूमा अलिअलि भित्र मनमा कता कता नराम्रो लाग्नु ठिकै पनि होला नि। जस्तो संविधानका धारा अनुसार 76को 3 अनुसार सरकार बन्नुपर्ने, प्रधानमन्त्री के शेरबहादुर देउवा हुनुपर्ने, तर उहाँहरूको सभापति चाहिँ अलिकति प्रधानमन्त्री नहुँदा को कता कता भित्र पीडा एक प्रकारको असन्तुष्ट पनि त होला नि, होइन?
अनि 76-2 को अभ्यास नभइकन 3 मा जान्छ। धाराहरू पनि राम्रोसँग अध्ययन गर्नु पर्यो। कुनै कालो कोटेले आफ्नो भेस्टेड इन्ट्रेस्टको कारण सुन्नुहोस्
होइन, 76(2) को धार 76(2) त अभ्यास त भइसक्यो त सर, प्रचण्डले गरिसक्यो त।
त भइसक्यो त, अब फेरि पोलिटिकल अभ्यासमा आयो त के आपत्ति भयो त? कि तपाईँहरूले भन्नु पर्यो, सुन्नुहोस्, कि भन्नु पर्यो पार्लियामेन्ट्री सिस्टममा बहुमतको सत्ता पक्ष अल्पमतको प्रतिपक्ष हुँदैन, अल्पमतको प्रचण्डलाई नै दिनु पर्यो भन्नु पर्यो कि त्यो कुतर्क गर्नु पर्यो?
तिनलाई चाहिँ प्रयोगै नगर्ने।
त्यो हुनै सक्दैन। अल्पमतको सरकार बनाएकै हो, त्यो प्रयोग विफल भयो भन्नाले केपी शर्मा ओलीज्यूकै नेतृत्वमा सरकार बन्दा यो देशमा समृद्धि र विकासको रोडम्याप कोरिन्छ, देशमा स्थायित्व र विकास हुन्छ, संविधान संशोधन हुन्छ भने अब जाइन्ट मोन्स्टार पोलिटिकल पार्टीहरूको एउटा नेगोसिएसनले बनाएको सरकार कानुनबाट भत्किन सक्छ? भत्किनु हुँदैन। सब कुरो अदालतले फैसला गर्ने, पोलिटिकल निर्णयहरू संसदले गर्नु पर्दैन, एक्जिक्युटिभको कुरा हुँदैन, लेजिस्लेचर पार्लियामेन्टको बिजनेस हुँदैन, जुडिसियरी सब थोकको फैसला गर्ने यो हुँदैन। त्यसकारण जुडिसियरीको लिमिटेसन हुन्छ। यहाँ चाहिँ मान्छेले टोपी चुच्चो लगायो कि अथवा बाङ्गो लगायो भन्ने कुरो पनि सर्वोच्च अदालतमा जानुपर्ने मुद्दा, यो के तरिका हो?
जस्तो सर अब हामी अलिकति विषयान्तर गरौँ। केही समय अगाडि मात्रै केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीचको टक्कर अलिकति चर्चामा आएका थिए। जति बेला सडक विभागले चाहिँ फुटपाथलाई नबढाउने भन्दै गर्दा बालेन्द्र शाहले चाहिँ फुटपाथलाई अलिकति बढाएर मापदण्ड अनुसारको मात्रै रोड राखौँ भनेर अगाडि बढ्नु भएको थियो। यति बेला बालेन्द्र शाहलाई उच्च अदालतले र सर्वोच्च अदालतले पनि साथ दिएको अवस्था छ। फुटपाथ बढाएर मापदण्ड अनुसारको मात्रै रोड राखिएको छ। केपी शर्मा ओलीलाई त्यति बेला उहाँले भन्नुभएको थियो कि 10,000 करोड गिरिबन्धु टी एस्टेटको कुरा पनि बालेन्द्र शाहले ल्याउनु भएको थियो। कसरी हेर्नुहुन्छ यो बालेन्द्र शाहले गरिरहेको कुराहरूलाई अहिले? यति बेला त यो सुकुम्बासी बस्ती बचाउनका लागि पनि एमाले अगाडि बढिरहेका छन्, विशेष त केपी शर्मा ओली भन्छन्। के भन्नुहुन्छ यो विषयमा?
अनि सुकुम्बासीलाई मार्ने कुरो त भएन, सुकुम्बासी पनि मान्छे हुन्।
होइन, व्यवस्थापन गर्ने कुराहरू आउँदा आउँदा पनि त्यही ठाउँमा किन राख्नु पर्यो भन्ने कुरा।
व्यवस्थापन गर्ने कुरामा व्यवस्थापन अर्को व्यवस्था नहोइन्जेलको लागि तत्कालको लागि थातपात त खोज्नु भएन नि। चराहरूको गुण भत्काएर तपाईँ के गर्नुहुन्छ? बिचल्ली हुन्छ। त्यो भएको हुनाले गरिब दुखी रोगी असहायलाई खेद्ने होइन, गरिबीलाई अन्त्य गर्ने हो, गरिबलाई अन्त्य गर्ने होइन, गरिबलाई सिद्धाउने होइन, गरिबीलाई सिद्धाउने हो।
होइन, सक्कली चाहिँ सुकुम्बासी हो भने हामी उहाँहरूलाई व्यवस्थापन गर्छौँ भन्नुभएको छ।
यो मान्य सिद्धान्त हो। त्यो त भूमि आयोगले पहिचान गर्दै थियो त, होइन, भूमि आयोगले पहिचान गर्दै थियो।
केही समय अगाडि बालेन शाहले जसरी
सुन्नुहोस् मेरो कुरो, तपाईँले धेरै प्रश्न सोध्नुभयो, खातमाथि खात आयो। म तपाईँलाई प्रष्ट रूपमा भन्छु कि केपी शर्मा ओलीज्यू देश जनताप्रति बहुत संवेदनशील हुनुहुन्छ। उहाँ जनताको कामको लागि मरिहत्ते गरेर लाग्नु भएको छ। आफ्नो स्वास्थ्य बिगारेर पनि उहाँले देश र विकासको लागि आफूलाई खटाइरहनु भएको छ। र तपाईँले प्रष्ट कुरो के बुझ्नुहोस् भने अहिले बालेन शाहज्यू र उहाँको बिचमा त्यस्तो कुनै तनाव लफडा होइन। राजनीतिमा नोकझोक हुन्छ, कहिलेकाहीँ तितो पिरो हुन्छ, तबला उपहार जो लिनुभएको छ विकासको सवालमा अब उच्च अदालत पाटनले जे आदेश गरेको छ त्यसलाई कार्यान्वयन गर्दै भयो, फुटपाथ विस्तार हुन्छ, त्यहाँ किन डिस्टर्ब गर्नु? सम्बन्धित सरकारवाला स्टेक होल्डरसँग बसेर मेयर साहबले पनि रचनात्मक छलफल गरे हुन्छ, यसमा कुनै डाउट छैन। त्यही भएर मैले भनेको कुरा के भने राजनीतिमा कसैको पनि कोही स्थायी शत्रु वा स्थायी मित्र हुँदैन, पर्मानेन्ट इनिमी वा पर्मानेन्ट फ्रेन्ड हुँदैन, परिस्थितिले तय गर्छ। अब यहाँ हेर्नुहोस्, कोही कोही यस्ता भाग्यमानी छन् जसले अरबौँ रुपियाँ लुटेका छन् सस्तो लोकप्रियताको आडमा। अब एकजना सांसदले त टेलिभिजनमै बोल्नुभयो, के अरे संसदमै बोल्नुभयो, उहाँले भन्नुभयो अरबौँ रुपियाँको विद्युतीय सामग्रीहरू सडाएर राखिएको छ, थन्काएर राखिएको छ। अब त्यसमा कमिसनको चक्कर, आफ्ना भाइहरूलाई रातारात गरिब भाइहरूलाई अरबपति बनाइएको छ। तपाईँलाई म भनौँ, लाल आयोगको प्रतिवेदन लागू गरिएको छैन। डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट विद्युत बकैदा महसुलको जो उठाउनु पर्ने त्यो नउठाउने। अब हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले लाइन जोडिदिनुहोस्, त्यो उठाउनै पर्छ।
कुलमान घिसिङलाई मार्जिन गरेर यहाँले भन्दै हुनुहुन्छ होइन?
जसले सुन्नुहोस्, जुन जुन व्यापारीले पैसा खाएको छ त्यो उठाउनै पर्छ। यो हाम्रो पनि मान्यता हो, सिद्धान्त हो, उठाउनै पर्छ। तर
बिजुलीको महसुल नतिरिकन चाहिँ बिजुली लाइन त्यहाँ छोडिदिनुहोस्, त्यो उद्योग धन्दा सञ्चालन गर्न दिनुहोस् भन्नुको रहस्य के होला?
होइन, बिजुलीको बिल नतिरिकन भनेको छैन।
त्योभित्र के रहस्य हुन्छ
सम्माननीय प्रधानमन्त्रीज्यूले भनेको के भने बिजुलीको बिल उठाउनु पर्छ, तर अहिलेसम्म किन उठाइएन त, किन स्टन्ट मात्रै गरियो भनेको हो उहाँले। नम्बर 1। नम्बर 2, त्यो 6 वर्ष भएछ उठाउनु पर्दैन त्यो बिजुलीको महसुल। योभन्दा अगाडि के हेरेर बसेको? अर्को कुरो, अब उद्योगमा बिजुली नदिने हो भने उत्पादन ठप्प हुन्छ, उत्पादन ठप्प भएपछि बेरोजगारी पनि बढ्छ, राष्ट्रिय उत्पादकत्व पनि घट्छ। त्यस मानेमा बिजुली सप्लाई गरेर उत्पादन बढाउने कुरोमा प्रधानमन्त्रीले जोड दिनुभयो। प्रधानमन्त्रीले त्यो बिजुलीको बिल उठाउनै पर्छ, बकैदा असुल गर्नै पर्छ 6 अरब जति भनेको हो। यसमा धेरै स्टन्ट भयो, पोलिटिकल फन्डा भयो। अब दुर्गा प्रसाई जस्तो फटिचर स्वभावको मान्छेले सुन्नुहोस्, होइन, फटिचर स्वभावको, सुन्नु न मेरो कुरो,
सर? यो विषयमा अलिकति कुरा रहन, जस्तो राज्यले पनि त सहयोग गर्नु पर्यो होला नि त सर। त्यसो भए त अब त यो बिजुलीको महसुल तिर्नको लागि सर, यो कुलमान घिसिङसँग जोडिएर जुन मार्जिनमा रहेर हामीले अहिले कुरा गऱ्यौँ, जो चाहिँ त्यो त अब सरकारले पनि सहयोग गर्नु पर्यो होला नि त कुलमान घिसिङलाई बिजुलीको महसुल उठाउनलाई।
गर्छ त, किन गर्दैन? ऊर्जा मन्त्रालयले गर्छ, प्रधानमन्त्रीले।
कि बिजुलीको महसुल नउठाइकन फ्रीमा सञ्चालन गर्न दिने, बत्ती दिने?
योभन्दा अगाडि पनि उहाँको त आफ्नै एकदम फेभरको गभर्मेन्ट थियो प्रचण्डज्यूको, उहाँले उठाउनु भएन। तपाईँले स्पेस 4K टेलिभिजनमा रमेश खरेलले सबै कुरो राखिदिनु भएको छ, त्यहाँ गएर हेर्नुहोस्, त्यो भाइरल पनि भएको छ। अख्तियारमा मुद्दाहरू होलान्, सम्पत्ति शुद्धिकरणमा मुद्दा होला, सस्तो लोकप्रियता कमाएर त्यो आडमा अरबपति बन्ने धन्दा बन्द गरियोस्।
बालेन शाहले गरेको काममा अघि कुरा गर्दै थियौँ हामी, कसरी हेर्नुहुन्छ यो कुरालाई सर?
होइन, अब ब्यालेन्स
सडक विभाग त्यति बेला हारे नि, घुँडा टेक्ने सडक विभागले, सहरी विकास क्षेत्र जुन न्यु रोडमा उहाँहरूको लफडा थियो
होइन, कसले जित्यो कसले हार्यो यो छोडिदिनुहोस् कि, it's doesn't matter. मुख्य कुरो भनेको
होइन, रिट दर्ता भइसके पछाडि, मुद्दा परिसके पछाडि त अदालतले त साथ दियो नि त बालेन शाहलाई।
अदालतले जो आदेश दिएको छ फुटपाथ लेन विस्तार गरौँ भन्ने, त्यो ठिक छ त। यहाँ हार जितको इगोको कुरै भएन, फुटपाथ विस्तार भइरहेछ। उहाँले पनि सम्बन्धित जनताहरूसँग वडासँग समन्वय गरेर काम गरिदिनुहुन्छ, यो खुसीको कुरा हुनेछ।
जस्तो दुर्गा प्रसाईको प्रसङ्गमा अब अलिकति हामी कुराकानी गरौँ। यतिखेर दुर्गा प्रसाई केपी शर्मा ओली प्रधानमन्त्री भइसके पछाडि दुर्गा प्रसाई चाहिँ निगरानीमा छन् भन्ने प्रकारको शङ्का आशंका पनि गर्न सकिन्छ। कसरी हेरिरहनु भएको छ सर, यो के हो खास?
होइन, एउटा बिल्कुल हाउडे मान्छे जो फ्याङ्लो झोला बोकेर पहाडबाट झऱ्यो, एकदमै अराजनीतिक फन्डा मचाउने हिंसक स्वभावको, क्रूर स्वभावको, र कुनै पनि नेता त्यति धनी छैनन्, उनकै भाषामा भन्दा 5000 करोड सम्पत्तिको मालिक र एकदमै भुस्तिग्रे स्वभावको मान्छेले नेपालमा लोकतन्त्रलाई जथाभावी गाली गर्ने, सिस्टमलाई धुत्कार्ने, सस्तो लोकप्रियता जहाँ हुन्छ त्यहीँ बोल्ने, अहिले बोलेको कुरो पनि उनको सस्तो लोकप्रियता अन्तर्गतै हो, मनमा एउटा कुरो बाहिर अर्को गर्ने, यस्तो स्टन्टबाज, यस्तो खालको समाजमा अशान्ति बचाउने र दर्जनौँ त्यस्ता स्क्यान्डलहरूमा जोडिएको मान्छेलाई कानुनले के उपचार गर्नुपर्छ गर्छ। उनी आफैले, तपाईँले केपी शर्मा ओलीज्यूको मुखबाट सुन्नु भएको छ पक्राउ सक्राउको कुरो केही बोल्नु भएको छ?
ए भनेपछि अब पक्राउ पर्छ?
उनी आफैले स्टन्ट गरेका होइनन्। मलाई पक्रिने हो भन्छन्, कहिले के भन्छन्।
भनेपछि के अब पक्राउ पर्ला, के लाग्छ सर?
को अब मलाई थाहा छैन राज्यले के गर्छ कसो गर्छ।
दुर्गा प्रसाई
कानुन उल्लङ्घन गरेर गम्भीर कुनै अपराध वा गल्ती गरेको छ भने पक्राउ पर्छ, अपराध वा गल्ती छैन भने कानुनले पक्राउ गर्दैन।
होइन, तपाईँसँग त गोप्य सूचना होला नि सर, किनभने
मलाई केही सूचना छैन यो विषयमा।
तपाईँले अघि अराजक अराजनीतिक पनि भन्नुभयो, त्यसको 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 अर्थ त तपाईँले अब दुर्गा प्रसाई पक्राउ पर्नुपर्छ भन्ने अर्थमा भन्नुभयो
त्यो त राजनीतिक मान्छे होइन नि, पर्नुपर्छ र पर्दैन मैले के भनेको छु भने मैले नभनेको कुरो मेरो मुखमा किन कोच्याउनुहुन्छ? तपाईँले गल्ती गर्नुभएको छ, तपाईँले अचम्मै अपराध गर्नुभएको छ भने मेरो भाषा मलाई थाहा छ।
होइन, तपाईँको भाषाको अर्थ त त्यही रह्यो नि त सर।
तपाईँ पर्नुहुन्छ, तपाईँले गल्ती गर्नुभएको छैन भने तपाईँलाई केही हुँदैन, that's all.
Sir अब हामी अन्तिममा पनि छौँ, अन्तिममा एउटा मात्रै क्वेसन यहाँलाई। आज केपी शर्मा ओलीले विश्वासको मत प्राप्त गरे पनि अदालतले कानुन सम्पत्त गएर केही समय पछाडि अब फेरि शेरबहादुर देउवाको पालो हो कि भन्ने जस्तो पनि बुझिन्छ प्रधानमन्त्री बन्ने, के लाग्छ, के भन्नुहुन्छ यो विषयमा?
होइन, प्रधानमन्त्री त सधैँभरि उहाँ पनि बन्नुहुन्न, भोलि तपाईँ हामी पनि बन्न सक्छौँ, ठुलो कुरो भएन
होइन, एकदम छोटो, यही महिनाको पेरोफेरभित्रै
होइन। त्यस्तो लाग्दैन मलाई, त्यस्तो लाग्दैन, किनभने यो सिस्टमभन्दा बाहिर जाँदैन।
धेरैजनाले त इतिहासकै छोटो प्रधानमन्त्री हुने भयो केपी शर्मा ओली पनि भन्छन् अहिले।
होइन, त्यस्तो हुँदैन। उहाँ प्रधानमन्त्री, उहाँको कन्टिन्युटी हुन्छ, उहाँले विकास गर्नुहुन्छ, स्थितिको शासन विधिको शासन लागू गर्नुहुन्छ। उहाँ भनेको एउटा राजनेता टाइपको व्यक्ति, उहाँसँग डिटर्मिनेसन छ। 8.5% जिडिपी उहाँको पालामा हासिल भएको थियो। Trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाललाई हिस्सा बनाउनु भएको थियो। बिआरआईलाई कार्यान्वयन गर्ने कुरामा पनि उहाँ एकदम कन्सियस हुनुहुन्छ। त्यसकारण केपी शर्मा ओलीज्यू यो देशको लागि शुभ लक्षण हो। उहाँले यो देश सम्हाल्नुपर्छ, ट्र्याकमा लानुपर्छ। लोकतन्त्रको अहिले देखिएको सबभन्दा बलियो नेता नै उहाँ हो। सस्तो लोकप्रियताको आडमा सहकारी ठग्नेहरू पनि कारबाहीको दायरामा समेटिन्छन्। किनभने यो ऊ भन्ने हुँदैन कि पपुलर भयो त्यसलाई नछुने भन्ने हुँदैन। अख्तियारमा जस्तो कतिपय सेलिब्रेटी हाकिमहरूको उजुरी होला, त्यो सेलिब्रेटी हो त्यसलाई नगर्ने, यो सेलिब्रेटी होइन त्यसलाई गर्ने भन्ने हुँदैन। भ्रष्ट भने भ्रष्टै हो, चाहे सेलिब्रेटी होस् चाहे सेलिब्रेटी होस्। अब अर्को कुरो सुमना श्रेष्ठको हकमा सुमना श्रेष्ठजीले पनि के भन्नुभएको छ भने स्टन्ट भयो उपसभामुखको विषयमा भनेर। होइन नि, स्टन्ट होइन नि, मिडिया ट्रायल होइन नि। उहाँले बकैदा आफ्नो अख्तियारको पदको दुरुपयोग गरेर अमेरिकन एम्बेसीलाई पत्र लेख्नुहुन्छ, त्यो पनि पारिजात दिदीको सानिध्यतामा हुर्किएको हो भनेर उहाँले आफूलाई चित्रित गर्नुभएको छ। पारिजातको नाम खराब नगर्नुहोस्। पारिजात भनेको त्यागको प्रतिमूर्ति, महान लेखिका विष्णुकुमारी वाइबा, उहाँको महिमा गाउँदा घन्टौँ लाग्छ। हो, यिनी इन्दिरा भन्ने उपसभामुखले अब रविजीले भन्नु पर्यो, तपाईँ अनैतिकताको त्यो काममा समावेश हुनुभयो, तपाईँले राजीनामा दिनु पर्यो भन्नु पर्यो क्या, अनि मात्रै हामी उहाँलाई नैतिक भन्छौँ।
वरिष्ठ पत्रकार प्रदीप प्रसाई र युवा नेता पुण्य गौतम हुनुहुन्छ, यहाँलाई स्वागत छ सर दुवैजनालाई।
धन्यवाद।
हजुर, यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली र कुलमान घिसिङ बीच एक प्रकारको द्वन्द्व सुरु भएको छ, कसरी हेर्नुहुन्छ सर यो घटनालाई?
Thank you.
यो घटनालाई अलिकति व्याख्या गरिदिनुहोस् न तपाईँहरूले।
हेर्नुहोस्, अहिले जसरी मिडियामा प्रधानमन्त्री केपी शर्मा ओली र कुलमान नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बीच द्वन्द्व भएको सिर्जना भएको कुरा भनिँदैछ। यो द्वन्द्व सिर्जना भएको भन्ने कुरालाई म नकार्न चाहन्छु। पहिलो कुरा के छ भन्दाखेरि व्यापारीहरूको लाइन काटियो जति बेला सरकार नयाँ सरकार बन्ने प्रक्रियाको क्रममा थियो, त्यो बेला जब व्यापारीहरूको लाइन काटिएपछि नयाँ सरकार गठन भयो अनि नयाँ सरकार गठन भएपछि व्यापारीहरूको समूह चाहिँ प्रधानमन्त्री नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीज्यूकोमा पुगे। पुगिसकेपछि अब एक त बर्खाको समय छ, बिजुलीको उत्पादन पूर्ण रूपमा भइरहेको छ, इनर्जी स्पिल हुने अवस्था छ। अर्कोतिर तपाईँको व्यापारीहरूको लाइन काटेको छ, त्यो इनर्जी चाहिँ खपत भएको छैन र खेर गइरहेछ। साथै पुरानो बक्यौता रकम पनि उठाउनु पर्ने छ। यसको समस्याको समाधान कसरी निकाल्ने भनेर प्रधानमन्त्रीज्यूले व्यापारी, प्राधिकरण नेतृत्व, मन्त्री अनि ऊर्जा मन्त्रालयका मन्त्री अनि सचिवहरूलाई बोलाएर एउटा छलफल गराउनु भएको हो। त्यो छलफलमा तत्कालको लागि समस्या समाधान गर्नको लागि बिजुली जोडिदिने, तर
सर अलिकति यहाँ काटौँ म, जो उद्योग धन्दा सञ्चालन गर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हामी बिजुलीको महसुल तिर्दैनौँ भनिसके पछाडि चाहिँ यो भएको भन्छन् नि, त्यस पछाडि बिजुली काटिएको भन्छन् नि।
होइन, बिल्कुल होइन, कुरा सुन्नुहोस्। प्रधानमन्त्रीले चाहिँ के भन्नुभयो भनेदेखि बिजुलीको महसुल कसरी उठाउने त्यसबारेमा पनि हामी निर्णय गर्ने, हामी त्यसलाई समाधान गर्छौँ त्यो समस्या, बिजुलीको महसुल तिर्नुपर्छ। तर अहिले त त्यो उद्योगमा त हजारौँ हजार परिवारहरू आश्रित छन्, त्यहाँ मजदुरहरूको छ, सरकारको राजस्वको कुरा छ, देशको उत्पादनको कुरा छ, अनि अहिले उत्पादन प्रचुर भइरहेको बिजुली खपतको कुरा छ, चारैतिर नोक्सान हुने भएकाले तत्काल विद्युत जोडौँ र विद्युत जोडिसकेपछि फेरि विशेष छलफल गरेर अनि समझदारीमा गएर त्यो रकम उठाउने भनेर प्रधानमन्त्रीले बिजुलीको महसुल उठाउन खोज्नुभएको र कुलमान घिसिङले पनि बिजुलीको महसुल अहिलेको अवस्थामा उठाउन चाहिँ खोजेको हो।
बिजुलीको महसुल उठाउँ भन्नु खोज्नु भयो उहाँहरूले?
हेर्नुहोस्, विगतमा चाहिँ अलिकति अब प्राधिकरणको नेतृत्वले गलत काम गरेको थियो हेर्नुहोस्, तर अहिलेको यो निर्णय जुन प्राधिकरणले गरेको छ त्यो पनि गलत होइन। यहाँ भइदियो के भन्दाखेरि प्रधानमन्त्रीले निर्देशन दिनुभयो, तर निर्देशन दिए तापनि योभन्दा अगाडि बिजुलीको लाइन काट्दाखेरि योभन्दा अगाडि पनि पटक पटक काटिएको रहेछ।
कहिले काटिएको थियो?
अनि काट्दाखेरि पछिल्लो समय अलि अगाडि यो
अहिले पछिल्लो समय कहिले काटियो?
काटिनुको कारण के हो सर, के भन्नुहुन्छ?
पढ्नु न पढ्नु, कहिले काटियो?
ठ्याक्कै डेट त मलाई थाहा भएन, तर यो सरकार भएन अघिल्लो सरकारको पालामा, अनि त्यो लिखित रूपमा प्रचण्डको पालामा लिखित रूपमै तपाईँको बिजुलीको लाइन जोड्नलाई जुन आदेश आउँथ्यो मन्त्रालयबाट, अनि सञ्चालक बोर्डले निर्णय गरेर फेरि जोड्थ्यो, त्यो आदेश योपल्ट दिएन।
प्रचण्डको पाला।
यसले गर्दा यो केसमा चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्री पनि बिजुलीको महसुल उठाउन र बिजुली नियमित रूपमा सप्लाई दिनको लागि सकारात्मक हुनुहुन्छ, प्राधिकरण पनि त्यसमा सकारात्मक छ बिजुली व्यापारीलाई दिनको लागि, तर मन्त्रालयले सहयोग गरेन र मन्त्रालयका सचिव सरिता दवाडीले चाहिँ अब मुख्य सचिवलाई मिटिङ स्थलबाटै फोन गरेर अब यसरी चिठी लेख्नुपर्ने अवस्था आयो, अब प्राधिकरणले लाइन जोड्न त्यो नपनि मान्दैन भनेपछि उहाँले जसले समस्या खडा गरेको उसैले समाधान गर्छ भन्ने खालको जवाब दिनुभयो। त्यसलाई चाहिँ ह्यान्ड्स फ्री गरेर सुनाइदिनु सरिता दवाडीले मुख्य सचिव गर्तौलाको भोइसलाई। त्यस पछाडि वातावरण बिग्रियो। अब मन्त्रालयले चाहिँ मन्त्री दीपक खड्का र सरिता दवाडीले चाहिँ अब उहाँहरू एकजना विद्युत प्राधिकरण सञ्चालक बोर्डको अध्यक्ष हो, एकजना सदस्य, अब कार्यकारी निर्देशक सदस्य सचिव त्यहीँ, अनि अन्य सदस्यहरू पनि भएको बेला दुई लाइन चाहिँ बिजुलीको लाइन जोड्नको लागि सरकारबाट प्रधानमन्त्रीज्यूबाट आदेश भएकोले विद्युतको लाइन जोडिदिने र पछि विद्युत महसुल बक्यौता महसुल उठाउने बारेमा चाहिँ निर्णय हुने भनेर एउटा लाइन लेखिदिएको भएदेखि प्राधिकरणले लाइन जोडिदिन्थ्यो। तर त्यो लेख्नलाई आनाकानी गरो मन्त्रालयले र मन्त्रीजीले चाहिँ आदेश लिखित रूपमा नदिने, अब भर्बल भन्ने, भर्बल भन्दाखेरि पछि अब विद्युतको महसुल व्यापारीहरूले तिर्न चाहेनन् भने त्यो महसुल एकपल्ट क्याबिनेटले निर्णय, कुरा सुन्नुहोस् न, एकपल्ट क्याबिनेटले निर्णय गरेको अनि उठाउनलाई विभिन्न छानबिन समितिले पनि आदेश दिएको कुरा नमान्दा अब प्राधिकरणका नेतृत्वहरूलाई त भ्रष्टाचार लाग्न सक्छ भोलि अख्तियारले।
तिर्न चाहेन होइन, तिर्दै तिरेन सर, त्यो किन तिरेनन् यो प्रसङ्गमा पनि जाउँ न हामी।
त्यस कारणले उहाँहरूले आफूलाई पनि सेभ गर्दै मध्यमार्गी मार्ग निकाल्न खोज्दाखेरि त मन्त्रालयले असहयोग गरेको कुरा चाहिँ प्रष्ट देखियो यसमा। र यसमा चाहिँ प्रधानमन्त्री पनि दोषी छैनन्, प्राधिकरणको नेतृत्व पनि अहिले दोषी छैन। यसमा दोषी भनेको ऊर्जा मन्त्रालय छ र ऊर्जा मन्त्रालयले इनिसिएसन लिएको अहिलेसम्म तपाईँको बिजुली जोडिसकेको थियो उद्योगहरूमा।
सचिवको रूपमा सरिता दवाडीको र मुख्य सचिवको कस्तो हो?
र सरिता दवाडी र दीपक खड्काको दोष छ। मुख्य सचिव पनि पोजिटिभ छैनन् अहिले, कर्मचारी तन्त्रले मन्त्रालय र मुख्य सचिवको पोजिटिभ छैन, तर प्रधानमन्त्री र प्राधिकरण चाहिँ पोजिटिभ छ व्यापारीहरूप्रति।
अनि मुख्य सचिव पोजिटिभ नहुनुको कारण
मुख्य सचिवले अब सहयोग नगरेको हो, अब यो त्यसमा उहाँले त्यसरी जवाब दिनु हुँदैन थियो।
के गरी जवाब दिनुभयो अरे?
उहाँले अब उहाँलाई जब प्राधिकरणको बोर्ड बैठक भइराख्यो होला, अब उहाँहरू पैसा तिर्न मान्नुहुन्न, विद्युत प्राधिकरणले प्रधानमन्त्रीले भने तापनि बिजुली जोड्न मान्दैन भन्दाखेरि अनि जसले समस्या खडा गरेको उसैले समाधान गर्छ भन्ने खालको जवाब दिनुभयो भनेको प्राधिकरणलाई देखाउनु भयो।
भनेको को भन्ने?
तर प्राधिकरणले सिधै अब सरकारको आदेश बिना जोड्दाखेरि पहिला त पैसा त उठाउनु भनिसकेको छ, आदेश छ
प्रधानमन्त्रीको आदेश र सरकारको मानिएन।
सरकारको मानिन्छ, तर लिखित रूपमा कसैले दिन चाहेन अनि पछि अख्तियार लाग्छ भन्ने भय सिर्जना भयो प्राधिकरण नेतृत्वमा बस्नेहरूलाई, त्यसले गर्दा बिजुली नजोडिएको हो। अब एउटा कुरा के छ भनेदेखि त हेर्नुहोस् यहाँ 72 साउनदेखि 77 साउनसम्मको पैसा तिर्नुपर्ने, पहिला 22-23 अरब थियो, तर 72 माघदेखि 75सम्म डेडिकेटेड फिडरबाट जुन बिजुली लिएको थियो त्यसको 6 अरब 60 करोड दस्तुर हुन्थ्यो र 25% जरिमाना लाग्ने नियम छ। त्यो गर्दाखेरि 8 अरब 25 करोड रुपियाँ अब उठाउनु पर्नेछ।
विद्युत प्राधिकरणले उठाउनु पर्यो।
त्यो पैसा उठेन भने प्राधिकरण पनि एक त कमजोर अवस्थामा छ, त्यसमाथि अब धराशायी हुन्छ। यसले गर्दा पैसा उठाउनुपर्छ भन्ने मानसिकतामा केपी ओलीजी पनि छन् र तपाईँको प्राधिकरण नेतृत्व पनि छ। मन्त्रालयले अलिकति सहजीकरण नगरेको अवस्था हो। मलाई लाग्छ आज सरकारले विश्वासको मत लिँदैछ, अहिले भोटिङ भइराखेको होला यो अवस्थामा।
यो विषयमा सर अहिले आउँला, यतिखेर
अब केही क्षण पछाडि यो जब लिइसक्छ सरकारले विश्वासको मत, प्रधानमन्त्रीलाई अब समयको अलिकति खुकुलोपना हुनसाथ यो समस्या समाधान भएर जान्छ।
यो तपाईँतिर अहिले आउँला, यतिखेर म पुण्य सरतिर जान चाहन्छु। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ सर यो पुण्य गौतम सर, यति बेला जसरी चाहिँ केपी शर्मा ओलीले कुलमान घिसिङलाई त्यो उद्योग धन्दाहरूमा बिजुली बत्ती छोडिदिनुहोस् भन्नुभएको छ नि, कसरी हेर्नुहुन्छ यो घटनालाई तपाईँ चाहिँ?
अब प्रदीप सरले धेरै तथ्य र तथ्याङ्क राख्नुभयो र भ्रमको पर्दा हटाइदिनु भयो, उहाँलाई धन्यवाद दिनुपर्छ। म आफैले पनि कतिपय नयाँ कुरा बुझ्ने मौका पाएँ। उहाँको तथ्याङ्कमा कुनै खोट छैन, क्रिस्टल क्लियर पिक्चर देखाइदिनु भयो। बदमासी कहाँबाट भएको रहेछ भन्ने कुरोको पनि उहाँले साङ्गो पाङ्गो अध्ययन गरेर तथ्यहरू राखिदिनु भयो, उहाँलाई धन्यवाद। जस्तो कि डेडिकेटेड फिल्डर ट्रङ्क लाइनको जुन कुरा छ यो सवाल, अब उद्योगी व्यवसायीहरूले पनि यो बिचमा बदमासी गरे, किनभने उनीहरूले स्फूर्ति तिर्नुपर्ने बकैदा शुल्क नतिर्ने र सकेसम्म पेलेर जाने उनीहरूको रणनीति हो। खबरदार
एक नम्बरमा यो बदमासीको सुरुवात त उद्योग धन्दा सञ्चालक गर्नेहरूले नै भन्ने बुझ्यो नि सर, एक नम्बरमा चाहिँ।
हो, उनीहरूले तिर्नुपर्छ, नाकको चालले तिर्नुपर्छ बिजुलीको बिल।
तर किन तिरेनन्?
त्यो त प्रधानमन्त्रीले तिर्नुपर्छ भनिराखेको, त्यो मिटिङमै भनेको थियो पैसा तिर्ने, तर कसरी लिने? अब
तर किन तिरेनन् भन्ने कुरा आउँछ नि सर। यति बेला कुलमान घिसिङलाई मात्रै दोषी
म भन्छु के,
त्यो त अहिले यसो छ, भर्खरै प्रधानमन्त्री त नयाँ प्रधानमन्त्री भर्खरै अहिले सरकारमा आएको छन्, अब अहिलेको प्रधानमन्त्रीलाई त्यसको जिम्मा दिन मिल्दैन, किनभने प्रचण्डकै पालामा उठाउन कोसिस गर्नु पर्थ्यो, तर किन उठाइएन त्यो अलग कुरा हो।
देखाउने नरहला नि त। प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि चाहिँ तिर्नु पर्दैन भनेका थिए त।
र अर्को एउटा कुरा पनि म के खोल्न चाहन्छु भने व्यापारीहरूले के भनेको छ भने, सुन्नुहोस् एकछिन, बिचौलियाहरूले सुन्नुहोस् यहाँ, बिचौलियाहरूले केपी ओलीलाई बुझाउनुपर्छ भनेर 4 करोड रुपियाँ उठाएको छ हामीसँग भनेर पनि भनेका छन् ती व्यापारीहरूले।
यतिखेर विद्युत प्राधिकरणलाई नि सर कमजोरी देखाउनु पर्ने कारण चाहिँ किन दोषी देखाउनु पर्ने कारण चाहिँ?
यो कुरा केही समय अगाडिका मिडियामा आइसकेका छन्। त्यो 4 करोड रुपियाँ उठाउने को हो त्यसबारेमा पनि छानबिन गर्नु पर्यो। अब प्रहरीले केपी ओलीको नाममा 4 करोड कसले उठायो? वास्तवमा केपी ओलीले उठाउनु लागेको हो त्यो पैसा? हो भने हो भन्नु पर्यो, होइन भने केपी ओलीको नाममा विपक्षी दलको नेतालाई खुवाउनुपर्छ भनेर अनि केपी ओलीको नाममा 4-4 करोड रुपियाँ उठाएर घोटाला गर्न चाहिँ पाइन्छ? ती खोज्ने त्यो पैसा उठाउने बिचौलिया को हो त्यतिखेर छानबिन गरोस् प्रहरीले।
र अर्को कुरो, अब यस्ता बिचौलिया धन्दा सेठहरूले नेताहरूको नाम बदनाम गर्ने, हाम्रो सम्माननीय प्रधानमन्त्रीको एउटै कन्सर्न भनेको के भने उज्यालो नेपाल कन्टिन्युस रहनुपर्छ। जो अहिले अविच्छिन्न बिजुली आएको छ जनताको घर दैलोमा, त्यसको लागि कुलमानजीलाई विद्युत प्राधिकरणको नेतृत्वमा धन्यवाद दिउँ। र कुलमान घिसिङज्यूले पहल नगरेको होइन, गर्नुभयो। उहाँले यो बकैदा उठाउनुको निम्ति पहल गर्नुभयो, त्यसको क्रेडिट उहाँलाई दिनुपर्छ। र प्रधानमन्त्रीको आशय पनि उहाँले भनिहाल्नुभयो, अहिले अब उद्योग धन्दा चौपट गरेर त भएन, देशमा औद्योगिक मैत्री वातावरण बनाउनु पर्यो, प्रोडक्सन हुनु पर्यो, राजस्व उठ्नु पर्यो, अनि त्यसपछि अर्थतन्त्र सबल हुनु पर्यो। यो कुरामा हामी सबै प्रतिबद्ध हुनु पर्यो। यहाँ भ्रमको पोको पन्तुरो सृजना गर्ने एकातिर दुर्गा प्रसाई जस्ता फटिचर मान्छेहरू लागेका छन्, एकदमै वाहियात कुराहरू तथ्य नै नबुझिकन जथाभावी बोल्ने होइन। अर्कोतिर चाहिँ सोसियल मिडियाको पनि दोष छ, किनभने सोसियल मिडियाले पनि तथ्यमा गएर बोल्नु पऱ्यो नि, खालि प्रधानमन्त्रीलाई एट्याक गरेको छ, जे गर्दा भ्युज बढ्छ त्यही सामग्री राखिदिने, तथ्यभन्दा बाहिर जनतालाई भ्रमित पार्ने यो काम भइरहेछ। र यो दुईटा कुरा हो, एउटा व्यापारीहरूले जसले विद्युतको सेवा लिएका छन् उनीहरूले बकैदा सबै बकैदा बुझाउनु पर्यो, नम्बर 1। नम्बर 2, विद्युत अहिले जोड्दै गर्ने काम पनि गर्दै गर्ने, उद्योग धन्दा सञ्चालन गर्दै गर्ने, त्यो जति अरबौँ जस्तो अहिले 8 अरब बराबरको बकैदा असुल गर्न बाँकी छ विभिन्न उद्योगपतिबाट, मुरारका लगायत तिनीहरूबाट पनि असुल उपर गर्ने भन्नाले यो कुरा त बहुत राम्रो। अब जहाँसम्म विद्युत प्राधिकरणको नेतृत्व त्यो सचिवज्यू, उहाँको मनसाय, उहाँ सचिवको रूपमा उहाँ कति उपयुक्त हुनुहुन्छ भन्ने कुरो पनि अहिले चलिरहेछ। उहाँको कमान्डिङ पावर, डिसिजन पावरको बारेमा पनि सरिता दवाडीजीको विषयमा पनि मान्छेले के हो त उहाँको क्षमता भन्न थालेका छन्। त्यति मात्रै होइन, अब कुलमान घिसिङज्यूलाई लिखित आदेश नदिने यो दीपक खड्काजीको नियत के हो मन्त्रीजीको? उहाँले प्रधानमन्त्री र कार्यकारी निर्देशक अर्थात् एमडी कुलमान घिसिङज्यूको बिचमा दबाब पैदा गरेर जनतालाई भ्रमित पार्ने, बिचमा फाइदा उठाउने, यो हुनै सक्दैन। उहाँले तुरन्त लिखित आदेश दिनुपर्छ, होइन भने उहाँलाई बर्खास्त गर्नुहुन्छ प्रधानमन्त्रीले। उहाँले लिखित आदेश, सचिव पनि बाध्य हुन्छन्, मुख्य सचिवले पनि राम्रो भूमिका खेल्नुपर्छ, होइन भने काङ्ग्रेसबाट उहाँलाई कि त अर्को मन्त्रालयमा सरुवा गरिन्छ, अर्को मन्त्री ल्याउन सकिन्छ। क्याप्टेन अफ the cabinet प्रधानमन्त्री हो, उहाँले आफू क्याप्टेन अफ the क्याबिनेटको हैसियतले प्रधानमन्त्रीको आदेशलाई पेन्डुलम बनाउन खोज्ने मन्त्रीलाई पनि सरुवा गर्न वा बर्खास्त गर्न सकिन्छ।
उहाँले सर यतिखेर पुण्य सर लिखितम रूपमा अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो विषयमा जुन उद्योग धन्दा सञ्चालनको विषयमा तपाईँले मलाई लिखितम रूपमा दिनुभयो भने म त्यो विषयमा अगाडि बढाउँला भन्नुभएको छ।
हो, लिखित त दिनु पऱ्यो नि त।
भोलि अख्तियारले तान्ने कुलमानजीलाई उहाँ बेकार अब्जसिया बन्ने स्थिति त हुँदैन। अब हिजोको कुरा बेग्लै छ, हिजोको कुरा बहसमा आएको छ, विवादमा आएको छ, त्यो आफ्नो ठाउँमा छ। तर अहिलेको सवालमा केपी शर्मा ओलीज्यूलाई बदनाम गर्नको लागि यो जल माफियाहरूले पनि र यो धन्दा सेठहरूले यो प्रपञ्च रचेको र यसमा सोसियल मिडियाका माफियाहरू पनि लागेका छन्।
एउटा कुरा बोल्न दिनुहोस् मलाई। म एउटा कुरा के भन्छु भने सुन्नुहोस्, अब एउटा कुरा के छ भने ऊर्जा मन्त्रालयले विद्युत जोडिदिनलाई चिठी दिए, दुई लाइन चिठी लेखिदिएको भने त बैठकको नेपाल विद्युत प्राधिकरणको बोर्डको बैठकको एजेन्डामा त्यो प्रवेश गर्थ्यो, होइन भने त्यो एजेन्डा कसरी ओरिजिन हुन्छ त?
साइबर स्याल र हापसिलाहरू पनि कराइरहेका
एजेन्डै बन्न सकेन। त्यो कुरा तपाईँले बुझ्नुभयो बुझ्नु भएन? विद्युत लाइन जोडिदिने भन्ने एजेन्डै बन्न सकेन बोर्डमा, किन भन्दाखेरि कहीँबाट चिठी आएको छैन।
हजुर।
अब तुरुन्त राति मिटिङ बसेको छ अनि एजेन्डा बिना कसरी त्यो पास हुन्छ त? त्यो बोर्डले कसरी पास गर्छ त्यसलाई? त्यसले गर्दाखेरि मन्त्रालयले यसमा सहयोग गरेको छैन। कुलमानलाई व्यक्तिगत असहयोग पुर्याएको या प्रधानमन्त्रीलाई व्यक्तिगत असहयोग पुर्याएको भन्ने यहाँ भाष्य सिर्जना गरिदिन्छ, तर त्यो होइन, यो देशलाई असहयोग पुर्याएको हो। किनभने विद्युत स्पिल भएर जानु पनि घाटा छ, उद्योग धन्दा बन्द हुनु पनि घाटा छ, त्यहाँ हजारौँ हजार मान्छेको रोजगारी जोडिएको छ।
हो नि, बिजुली पनि खेर जानु हुँदैन।
त्यसले गर्दा बिजुली खेर जानु हुँदैन, बिजुली जोडिनु पनि पर्छ र सरकारले पाउनुपर्ने राजस्व, एनइएले पाउनुपर्ने 8 अरब 25 करोड रुपियाँ पनि व्यापारीहरूले बुझाउनुपर्छ, त्यो मध्यमार्गी बाटो मार्ग निकाल्नुपर्छ। र यसमा चाहिँ मन्त्रालयले बिल्कुल सहयोग गरेको छैन र सरकारमा आउने बित्तिकै प्रधानमन्त्रीलाई यो ऊर्जा मन्त्रालयले असहयोग गरेको हो। यसबारेमा प्रधानमन्त्रीले स्वयं आफै सचेत हुनुपर्छ।
अब सर उद्योग धन्दा सञ्चालन गर्नको लागि बिजुली त्यहाँ छोडिदिनु भइसके पछाडि कुलमान घिसिङले दिइसक्नु भए पछाडि चाहिँ सरकारले त्यो महसुल उठाउनमा सहयोग गर्नु हुन्छ कि हुन्न, पर्छ कि पर्दैन?
म गर्नुपर्छ, बिल्कुल गर्नुपर्छ। प्रधानमन्त्री कार्यालयले इनिसिएसन लिएर त्यसलाई उठाउनुपर्छ। अगाडिका कुरा जेसैको हुन्। अब एउटा कुरा तपाईँ के कुरा बुझ्नुहोस् भने मैले आजसम्म कुनै पनि विषयमा कुलमानको फेभरमा बोलेको छुइनँ, तर यो कुरामा कुलमानलाई विरोध गर्न सकिँदैन। यो कुरालाई कुलमानलाई विरोध गर्न सकिँदैन। यद्यपि उहाँको तेन्डेल हार्डवेयरको, लामा कन्स्ट्रक्सनको विभिन्न कुराहरू छ, अरू अरू खरिदका छन् ती।
त्यो म यहाँलाई जोड्नेवाला नै थिएँ सर यो विषयमा, जस्तो कि प्रश्नैबाट तपाईँहरूको उत्तर जोडिँदाखेरि राम्रो लाग्ला।
हजुर हजुर हजुर
जस्तो धेरै सामाजिक सञ्जालहरूमा यहाँहरू त यति धेरै जानकार हुनुहुँदो रहेछ होइन यो विषयमा। अब विभिन्न सामाजिक सञ्जालहरूमा, युट्युबहरूमा, फेसबुकहरूमा अनि विभिन्न राष्ट्रिय लेभलको, नेसनल लेभलको टिभीहरूमा बजिरहेको छन् कि यतिखेर चाहिँ कुलमान घिसिङ भ्रष्टाचारी हुन् भन्ने शैलीमा विभिन्न प्रकारको समाचारहरू बनिरहेका छन्। के लाग्छ प्रदीप सरबाट चाहिँ?
हो, उहाँले विगतमा काम गर्दा केही आयोजनाहरूमा अनि कतिपय खरिदमा अनि ट्रान्समिसन लाइनहरूमा उहाँले गर्नुपर्ने भन्दा नगर्नुपर्ने धेरै कामहरू भएका छन्। यहाँ ठुलो ठुलो भेरिएसन पनि भएका छन् ठुला ठुला आयोजनामा।
पुष्टि नभए पनि आरोप लागेका छन् उहाँलाई।
आरोप होइन, त्यो छानबिन भयो भने पुष्टि होला। सुन्नुहोस् सुन्नुहोस्, त्यो छानबिन हुन्छ, त्यो अलग कुरा हो, तर यो अलग कुरा हो।
तर आरोप हो नि त छानबिन नभएसम्म त।
यो विद्युतको सप्लाई गर्ने जुन कुरा छ त्यो अलग पाटो हो, त्यसमा कुलमानमाथि छानबिन होस्। तर अहिलेको केसलाई पुरानो केससँग जोडेर प्रचार गर्न मिल्दैन। यो केसमा प्राधिकरणले गरेको काम उचित छ र प्रधानमन्त्रीले लिएको इनिसिएसन पनि उचित छ। अब कसैलाई समर्थन गर्न या कसैलाई विरोध गर्नको लागि हामीले यहाँ आएर मुख घोक्रो फुलाएर इन्टरभ्यू दिनुको जरुरी छैन। हामी तटस्थ पर्यवेक्षक हौँ, जे कुरा सत्य देख्छौँ त्यो कुरा बोल्छौँ। अब आजसम्म कसैबाट हामीले कसैको एक कप चिया पनि खाएका पनि छैनौँ हामी दुवैजनाले। त्यसले गर्दाखेरि के भन्छु भनेदेखि अहिले बिजुली जोड्ने कामको लागि प्राधिकरणले बिजुली जोडिदिनको लागि मन्त्रालयले तुरुन्त निर्णय गरेर मन्त्रालयमा प्राधिकरणमा पत्र पठाउनुपर्छ। त्यस पछाडि बिजुली जोडिसकेपछि कसरी रकम असुल्न सकिन्छ, प्राधिकरणले पाउनुपर्ने जुन बक्यौता रकम छ 8 अरब 25 करोड, त्यो रकम असुल्न लाग्नुपर्छ। र मन्त्रालयले यसमा सहयोग गरेन भने अब मन्त्रालयको सचिवलाई या इभन मन्त्रीले सहयोग गरेन मन्त्रीलाई भए पनि परिवर्तन हुन्छ। यसमा प्रधानमन्त्रीले शेरबहादुर देउवासँग कुरा गर्न सक्नुपर्छ, किनभने टिम स्पिड भन्ने अनि काममा चाहिँ टाङ अडाउँदाखेरि हुँदैन यो कुरामा। र म एउटा कुरा तपाईँलाई के भन्दैछु भने सरिता दवाडी भनेको चितवनकी बासिन्दा हुन्, उनी प्रचण्डको पकेटका मान्छे हुन्। उनलाई प्रचण्डले पहिला पनि सिँचाइ विभागको महानिर्देशक बनाएका थिए। सिँचाइको महानिर्देशकलाई ल्याएर ऊर्जा मन्त्रालय जस्तो एउटा ठुलो भास्ट टेक्निकल मन्त्रालयमा ल्याएर सचिव बनाइएको छ, त्यो उपयुक्त छैन। र उहाँलाई सरुवा गरेर भए पनि अब यो गाँठो फुकाउनुपर्छ नयाँ सचिव ल्याएर पनि। र यसमा प्रधानमन्त्रीले चाँडै चाँडै इनिसिएसन लिनुहुनेछ भन्ने मलाई विश्वास छ।
सरिता दवाडी एज अ प्रशासक उहाँको सफलता छैन भने, उहाँको कार्यकुशलता छैन भने उहाँलाई अर्को मन्त्रालयमा सरुवा गरेर भने पनि कार्यकुशल सचिव ल्याउनु पर्छ।
हो,
पुण्य सर, अन्तिममा छौँ।
अघि मैले यहाँलाई
किनभने अब विद्युत प्राधिकरणको बोर्डको अध्यक्ष त अब ऊ हुँदो रहेछ होइन, के अरे मन्त्री हुन्छ, सदस्य सचिव भनेको कुलमानजी हुनुहुन्छ, सदस्य भनेको सचिव हुन्छ।
मन्त्रीजी हुन्छन्। हो हो,
त्यसकारण त्यो एउटा टिम कम्बिनेसन मिल्नुपर्छ। र जहाँसम्म उहाँले भन्नुभयो कि वास्तव प्रधानमन्त्रीज्यूको औद्योगिक कुराहरू फस्टाओस् अनि कुलमानजीको ऊर्जा क्षेत्रमा जुन बिलिङ छ त्यो पनि चाँडो पेमेन्ट होस् भन्ने जुन सदिच्छा छ, हो
नागरिकको रोजगारको कुरा छ। त्यहाँ दसौँ हजार मान्छे बेरोजगार भइसके, हप्ता दिन भइसक्यो।
पुण्य सर, मैले अब हामी अन्तिममा जाउँ सर। अघि मैले यहाँलाई
बिजुली पनि खेर जाने।
अरू अरूले पनि बत्ती काटेका रहेछन्।
अघि मैले क्वेसन
अहिले मैले एउटा सिमेन्ट व्यापारीसँग भेटेको थिएँ केही मिनट अगाडि, उहाँले भने मैले पनि लाइन काट बन्द गराएर बसेको छु, मेरोमा मैले तिर्नुपर्ने छैन, तर म एकबद्धताको लागि भने सबै उद्योग बन्द भने एक त बेरोजगारीको यत्रो मार छ त्यसमा, फेरि उद्योग बन्द भयो भने के हुन्छ यो देशमा? त्यो पनि विचार गर्नु पर्यो नि सरकारमा बस्नेहरूले।
हजुर सर, अब हामी अन्तिममा आउनेछौँ। हाम्रो दर्शकहरूले बुझिसक्नु भएको छ। मैले अघि नै क्वेसन गरेको थिएँ, त्यो क्वेसन पुण्य सरको लागि पनि थियो। कसरी के भन्नुहुन्छ यो विषयमा?
होइन, अब म यही भन्छु कि सर्प पनि भागोस् लट्ठी पनि नभाँचियोस्। अब विद्युत सुचारू पनि हुनुपर्छ, उद्योग पनि चल्नुपर्छ, राजस्व पनि उठ्नुपर्छ, अर्थतन्त्र चलायमान हुनुपर्छ। बिचमा यो जुन अहिले त मैले देखेँ सोसियल मिडियाका माफिया भन्छु म, ती माफियाहरूले साइबर स्याल र भुवासा फ्याउराहरूले अनेक खालको खालि जे आए पनि प्रधानमन्त्रीज्यूलाई विरोध गर्ने र यो ढङ्गको जुन एउटा हल्ला मचाएका छन् तिनीहरूलाई तथ्य 1% पनि थाहा छैन।
थाहा छैन,
दुर्गा प्रसाईलाई केही थाहा छ यो विषयमा? कसैलाई थाहा छ?
थाहा छैन।
थाहै नभएको कुरामा हाहाकार गरेका छन्। यो सस्तो लोकप्रियताको पछाडि नदौडियौँ र देशमा औद्योगिक मैत्री वातावरण बन्नुपर्छ, बिजुली स्मुथली जानुपर्छ, स्पेल हुनु हुँदैन। विद्युत प्राधिकरणको बिजुली सही ठाउँमा उपयोग भएर देशमा उद्योग धन्दा पनि चलोस्। अनि त्यसपछि बाँकी बिजुलीको बिल पनि यी व्यापारीले तिर्नुपर्छ र यो बिचमा कन्ट्राडिक्सनमा खेल्ने काम जो ऊर्जा मन्त्रालय सचिवले कर्मचारीहरूले गरेका छन् त्यो बाधा अवरोध पनि पन्साउनुपर्छ।
तिर्नु बिलिङको मोडालिटी कसरी तय गर्ने भन्ने कुरा पनि गर्न सकिन्छ। हुन त अब 28 किस्तामा तिर्नको लागि भनेर पनि एकचोटि छुट दिएको थियो, त्यो सुविधा पनि दिएको थियो विद्युत प्राधिकरणले।
हो,
त्यसमा पनि चित्त बुझेन, विद्युत बिलिङको मोडालिटी कसरी बनाउने भन्ने तय गर्न सकिन्छ। विद्युतको महसुल तिर्नुपर्छ, प्राधिकरणले त्यसको महसुल छोड्ने भनेर कहिले पनि कुरा गरेको छैन। तर अब बिजुली पनि जोडिनुपर्छ र बिजुली जोडिएर उद्योग धन्दाहरू सुचारू हुनुपर्छ र रिभेन्यू पनि अहिले सरकारले गुमाइरहेको छ, त्यो रिभेन्यू तुरुन्त फेरि अब सुरु हुनुपर्छ।
त्यसको त ब्याजसहित तिर्नु पऱ्यो होला नि सर, होइन? यदि युज भएको खण्डमा।
ब्याजसहित 25% समयमा ब्याज मतलब बिजुलीको महसुल नतिरेमा 25% जरिमाना लाग्छ।
जरिवाना हो।
त्यो जोडेर 8 अर्ब 25 करोड पुर्याइएको हो। त्यसलाई लिनको लागि प्राधिकरण, नेपाल विद्युत प्राधिकरणको नेतृत्व चाहिँ अहिले कम्मर कसेर त्यो असुली गर्न लागेको छ।
हस् सर, तपाईँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।